खनि मर्ने भयो यो वर्ष।
डेन्जर भयो त। दुई गुट्की पनि हामीले खाइदिउँ भनेर खाइदिएको। हामी चाहिँ जान्छौँ, रमाइलो गेछौँ।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। It's me Sudha Nepali. अनि मैले चाहिँ आज भिडियोको सुरुवात गरेको छु किचनबाट। अनि मैले चाहिँ भर्खर नै चिया पकाइसकेँ। अनि बाहिर फुपू फजु आउनु भएको छ, फजु नखाने रे, फुपूलाई चाहिँ चिया दिएँ। अनि मैले पनि अब खान्छु। अनि आज चाहिँ मेरो छुट्टै प्लान थियो छिलिकोट जाने घुम्न भनेर, तर आज क्यान्सल भयो। हामी चाहिँ भोलि जान्छौँ मम्मी र म। त्यही नै हो। चाहिँ म चिया खानु पर्ने हुन्छ। गुड मर्निङ साथीहरू, त्यही नै हो। मैले चाहिँ नास्ता सास्ता खाइसकेँ अनि मैले चाहिँ खाना पनि पकाउँदैछु। अब आज त क्यान्सल भइसक्यो घुम्न जाने प्लान, अब भोलि चाहिँ मम्मी र म जानेछौँ। त्यही नै हो। अनि अहिले म चाहिँ त्यहाँ दाल बसालेको छु, भात पनि पाक्दैछ। मम्मीहरू र फुपूहरू चाहिँ बाहिर बसेर गफ गर्दै हुनुहुन्छ। त्यही नै हो साथीहरू, के गर्ने होइन, एक्लै हो, कता के बनाउने के बनाऊँ भन्ने लाग्छ। त्यही पनि मैले सकेको मेहनत कोसिस गरिरहेको छु, हजुरहरूले धेरै माया गरिदिनु होला। अनि त्यही नै हो, म चाहिँ अहिले दुध खाँदैछु। अनि भित्र अँधेरो, हल्का अँधेरो छ, किनभने मैले चाहिँ लाइट बाली बाली भिडियो बनाइरहेको छु। त्यही हो, मैले दाल र भात पकाइसकेँ, तरकारी चलेपछि आएपछि पकाउनु पर्ने हुन्छ। त्यसैले म चाहिँ अब तल आइसकेको छु। यसो गर्दाखेरि अब बस्नुपर्ने हुन्छ भित्र, के गर्ने, रुमभन्दा बाहिर जान सकिँदैन, के गर्न सकिन्छ र यस्तो त हुने होइन। हामी चाहिँ लोकल कुखुराको मासु पकाउँदैछौँ। साथीहरू, हामी चाहिँ अब खाना बनाउँदैछौँ, दाल र भात पाकिसकेको छ। अनि म चाहिँ त्यहाँ लोकल कुखुराको मासु भुट्दैछु, अनि त्यसपछि ब्रोइलरको पनि भुट्नुपर्ने छ। साथीहरू, त्यही हो, मैले चाहिँ खाना बनाइसकेँ, मासु पनि पाकिसक्यो। गर्मीले मर्न लागिसक्यो टिनको तातोले। यो चाहिँ ब्रोइलरको मासु हो, यो चाहिँ लोकल कुखुराको मासु हो साथीहरू। यता ब्रोइलरको, यता लोकल कुखुराको। अनि यो चाहिँ आँपको चटनी, यहाँ चाहिँ हुनुहुन्छ पापड। त्यही नै हो साथीहरू, त्यही नै हो। अनि म चाहिँ के खानासाना बनाएर तल आइसकेको छु रुममा। एकदम गर्मी छ क्या, माथि चाहिँ कस्तो छ भने चाहिँ अब टिनको तातो छ नि त भान्सामा, अनि यस्तो गर्मी हुन्छ, गर्मीले मरिन्छ कि मरिन्छ हो, लास्टै गर्मी छ साथीहरू। अनि म चाहिँ अब खाना चाहिँ सबै बनिसक्यो, फुपू चाहिँ सुत्नु भएको छ, फुपू फाजु चाहिँ अब एकछिनमा उठ्नुहुन्छ होला, अनि खानासाना खानुपर्ने हुन्छ। अनि मैले चाहिँ फुपूलाई, शीतल फुपूलाई पनि फोन गरेर बोलाएको छु, आउनुहुन्छ होला। आज चाहिँ हामीहरूले भिडियो सुट गरौँ भन्ने सोचेको हो, हेरौँ के कस्तो हुन्छ, हेर्दै जानुहोस् न त हजुरहरू होइन। साथीहरू, बल्ल बल्ल के अरे बाटो रोड पिच हुँदै चाहिँ मेरो घरनिर आइपुगेको छ। म हजुरहरूलाई देखाउँछु ल। बल्ल मेरो घरनिर आइपुग्यो कि आज, देख्न सक्नुहुन्छ। आज चाहिँ मेरो घरनिर आइपुगिसकेको छ। हामी चाहिँ आज फोटो खिच्न सुट गर्छौँ भनेको थिएँ नि त मैले, अब त्यसकै लागि हामी चाहिँ रेडी हुँदैछौँ। अनि म चाहिँ बनाउन बिर्सेको क्या, अनि म चाहिँ यति रेडी भएको छु। म चाहिँ बहिनीलाई देखाइदिन्छु ल, मैले बहिनीलाई ल रेडी गरिदिन लागेको छु। त्यसपछि हाम्रो फुपू यता रेडी हुँदै हुनुहुन्छ। म चाहिँ कपाल कर्ली गर्दैछु कि आज फर्स्ट टाइम कपाल कर्ली गराएर फोटो खिच्न लागेको छु मैले चाहिँ। कस्तो हुन्छ हेरौँ। म चाहिँ कहिले पनि गरेको थिइनँ कि कपाल कर्ली, अनि आज चाहिँ गर्दैछु, कस्तो हुँदो रहेछ हेरिदिनुहोस्। रेडी भइसक्नु लागेको छु म चाहिँ।
कपाल जल्यो क्या, बुस बुस गर्न आयो, छिटो उठेर निकाल्नु।
जल्दैन हौ, जल्दैन कि। मैले चाहिँ कपाल कर्ली गरिसकेँ। ब्याक हामी चाहिँ फाइनली के भन्छन् रे, कपाल कर्ली भइसक्यो। कस्तो देखेछ आज हामी दुई बहिनी चाहिँ। त्योहरू मैले चाहिँ कपाल यिनको टुप्पा टुप्पा मात्रै कर्ली गरिदिएको, कस्तो भएको छ भन्नु होला, कस्तो देखेछ ल यता हेर त आइसा।
हेलो।
दुई बहिनी चाहिँ रेडी भइसकेको छ। म फुल चाहिँ अब साडी लगाइदिन्छु, त्यसपछि रेडी भएर हामीहरू चाहिँ आज फोटो खिच्न निस्किँदैछौँ। हेरिदिनु होला, माया गरिदिनु होला। साथीहरू, मेरो बहिनीको चाहिँ फुल लुक्स हेर्न सक्नुहुन्छ। टाना रे कि उता फर्की त, कपाल देखाइदियो नि त। यता हेर अब, ल घुमेर ट्याक पारेर बबाल देखेछ। साथीहरू, मेरो फाइनल लुक यही नै हो। मेरो कपाल देख्न सक्नुहुन्छ कर्ली बनाएको चाहिँ। आज चाहिँ हामी रेडी भइसकेको छौँ, तर हात खाली छ फेरि अझै पनि। हाम्रो चुलामा खाना हात पनि खाली छ, कान पनि खाली छ। हामी चाहिँ तिनजना नै रेडी भएर फोटो खिच्नको लागि निस्केको। कस्तो देखेछौँ कमेन्ट हानिदिनु होला। अनि आज फोटोसुट भिडियो सुट गरिदिइहालौँ भनेर निस्केको छौँ हामीहरू चाहिँ रेडी भएर। हेरौँ के कस्तो हुन्छ, कस्तो कस्तो हुँदो रहेछ। त्यही नै हो। त्यो कालो चप्पल लाएर बनाएको त्यहाँ माथि। त्यही हो साथीहरू, फुपू चाहिँ रेडी भइसक्नु भएको छ, फोटो पनि खिचिसक्नु भयो। अनि त्यो हामी दुईवटा चाहिँ रेडी, अनि बहिनी पनि रेडी भइसकेको छ। गीत नगाउनु के, यहाँ गीत गाउनु मिल्दैन, कपिराइट लाग्छ होइन साथीहरू, मलाई गाह्रो छ। त्यही नै हो, अब हामी चाहिँ रेडी भइसकेको छौँ। फुपूको एक दुईवटा फोटो खिचिदिन्छौँ। फुपूले जाऊँ भने मान्नु न, तल जानु न रे।
अनि हामी चाहिँ जान्छौँ, रमाइलो गर्छौँ, त्यही नै हो। मगर्ने हो नि, मगर्ने कहाँ चाहन्छु नि हो त। साथीहरू, हामी चाहिँ भिडियो सुट गर्नको लागि चाहिँ हाम्रो चाहिँ क्यामराम्यान कोही पनि छैन, हामी दुईवटी एकअर्का नै हो। कोही नभएको कारणले हामी चाहिँ दुईवटी मात्र हिँडेको छौँ। अनि भिडियो सुट गर्नलाई यसो घुम्नलाई कति रुममा बसिरहनु, कहिले कस्तो अचेरी च्याट्ट परेर फोटोहरू पनि त खिच्नु पऱ्यो नि त। अनि त्यही भएर हिँडेको छौँ। मेकअप चाहिँ आफै गर्न नजानी नजानी होरलो भए पनि जसो तसो गरेछौँ। अनि के यताबाट जाने, यताबाट जानु सजिलो हुन्छ कि कताबाट? यताबाट जाऊँ, त्यहाँ फोटो खिचौँ न, त्यसपछि त्यहाँ जाउँला।
हुन्छ, जताबाट गए पनि।
त्यही नै हो। हामी दुईवटी फुपू चाहिँ आउनु भएन कि घाममा म त हिँड्दैन भन्नुभयो। त्यहाँ चाहिँ अब गोरी के अरे काली हुन्छु भनेर डराउनु भयो। हामी कालो मान्छेलाई डर्छैन, यिनी त गोरी छिन् फेरि। त्यही नै हो, हामी चाहिँ जाँदैछौँ दुईवटी।
अलिक कालो नै छु।
अनि फुपू चाहिँ आउनु भएन, दुईवटी चाहिँ हामी चाहिँ टक्क लापेर यस्तो गर्मीमा यस्तो भोत्ल्याङ भोत्ल्याङ कपडा, भोत्ल्याङ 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 लिची क्यारा त्यो चाहिँ चोर्न जाने जस्तो, यस्तो कपडामा चोर्न मिलेन नि त होइन।
यसो यस्तो बाक्लो बाक्लो साडी लगाएर लिची
अनि त्यही हो, कुकुर कत्रो कुकुर छ।
चोर्ने काम त्यही कुकुर त्यहाँ जाने भने कुकुरले चाटिहाल्छ।
अनि त्यही भएर हामी चाहिँ दुई बहिनी चाहिँ जाँदैछौँ फोटोसुट गर्नलाई। अब फोटोसुट चाहिँ उसले मेरो गरिदिन्छ, मैले उसको गरिदिन्छु। अरू छैनन् हामीसँग क्यामराम्यान नभएको, बोलाएको थियौँ फुच्चीलाई, त्यही पनि आइदिएन, आइसिधै आन्न भनिदियो। अनि भाइहरूले पनि मानेनन्, त्यही भएर अब हामी चाहिँ आफै आफै गर्नुपर्ने हुन्छ। केही छैन, हामी सक्छौँ, हामी हिम्मतवाला मान्छे हो, हामी गर्छौँ, नो टेन्सन त्यसको लागि चाहिँ। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ। यस्तो 2 बजेको, 12 बजे, 1 बजेको घाममा को हिँड्छ, हामी हिँड्छौँ। मेन सर्वप्रथम कुरा हो कि नै। अनि ऊ झन् ब्ल्याक, तर ब्ल्याक गोरो मान्छे भएर मैले चाहिँ उसलाई ब्ल्याक लगाऊ भनेको, तर घाममा त गाह्रो त हुन्छ, त्यही पनि केही छैन। अब चाहिँ हामी जान्छौँ, एकछिन हामी घर देखाउँछौँ हामी कहाँ जानु लागेको भन्ने हो र।
गर्दो रहेछ।
साथीहरू, हामी चाहिँ अब आइपुग्न लागिसक्यौँ। देख्नु भयो होला जता कतै हरियाली छ। हामी चाहिँ दुईवटी घामले मर्न लाएर पानी त्यहाँ धारा के अरे छुट आज दिनभरि आएको रहेछ।
हरियाली छ, घामले मार्ला।
अनि त्यही माथि फेरि पाइप त्यहाँ धारा पनि बिग्रेको रहेछ, पाइपमा त्यत्तिकै पानी बगिरहेको थियो। अनि हामी गएर त्यो खेर किन जाने, दुई गुट्की पनि हामीले खाइदिउँ भनेर खाइदिएको होइन, खेर जान नदिएको। अनि अगाडि छोएर के खायो त्यस्तै थाहा छैन। आज शनिबार हो नि त, शनिबार भएर पनि हामी यसरी हिँडेको। त्यही हो, अब हामी चाहिँ ठाउँ भन्ने ठाउँमा आइसकेका छौँ। गर्मी चाहिँ एकदम गर्मी छ। हामी चाहिँ के कसरी फोटो खिच्छौँ त्यो पनि थाहा छैन। ठाउँ चाहिँ एकदम डेन्जर गर्मी छ कि, म तपाईँलाई ब्याक गरेर देखाइदिन्छु। यस्तो घाम छ कि साथीहरू, के हो यो, हेर्न सक्नुहुन्छ। मान्छे छाया खोजेर हिँड्छन्, हामी यो गर्मीमा यस्तो तालले हिँडेछौँ। गाह्रो छ हामीहरूलाई, के गर्ने, तर पनि हामीहरू हिम्मत चाहिँ कहिले हार्ने मान्छे होइन कि। हामी भनेको आँटिलो मान्छे हो नि त, यस्तो घाममा पनि हिँडिदिन्छौँ। ओए यहाँनिर खिचौँ होइन, यहाँनिर यो साइडमा खिच। साथीहरू, हामी चाहिँ यही खिच्ने, यहाँनिर खिच्ने भनेर आइसकेको छौँ। बहिनी चाहिँ त्यहाँ खिच्दैछ अरे कि। अनि त्यही हो, अनि हामी चाहिँ अब कता जाने के जाने, अब यहाँनिर एक दुईवटा खिच्छौँ अनि त्यहाँ पर जान्छौँ। त्यसपछि हामी घर जानु पर्ने हुन्छ। एकछिनपछि हामी एक दुईवटा फोटो खिचेर आइहाल्छौँ। ल साथीहरू, हामी चाहिँ त्यहाँनिर चाहिँ हल्का एक दुईवटा फोटो र फोटो मात्र गरायौँ होइन, भिडियो त गराएनौँ, फोटो मात्रै खिचेको छौँ। अनि हामी चाहिँ फेरि पनि आएको छौँ भूत बङ्गला, मतलब मसान घाटमा आएको छौँ। यहाँ के अरे खोलानिर, यहाँ चाहिँ खोलामा मान्छे जलाउनुहुन्छ कि, मान्छेहरूलाई जलाउनुहुन्छ। हामी चाहिँ त्यहीँनिरै आएको छौँ, त्यहीबाट जाँदैछौँ। अनि अब त्यहाँबाट हामी उतातिर जानुपर्ने हुन्छ। हामी प्रायः जस्तो यतातिरै आउँछौँ कि, के गर्ने अब लागेको बानी कहाँ जान्छ र होइन। कुकुरले के भन्छ, 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि जस्ताको त्यस्तै भन्छन्, हामी पनि त्यस्तै नै हो। हामी चाहिँ दाजु यता त्यतै मसान घाट हो कि फेरि डेन्जर हो यता। अनि हामी चाहिँ जान लागेको उता पल्न पै। हामी चाहिँ के काम छ र होइन, कहिले कस्तो डुल्नुपर्छ साथीहरू, त्यसैले हामी चाहिँ डुल्न लागेको छौँ आज। अनि अब बेला बेलामा सधैँ यिनको पनि बिदा हुँदैन, यिनको चाहिँ सटरडे मात्र बिदा हुन्छ नि त, शनिबार मात्र। अनि अरू बेला चाहिँ स्कुल नै हुन्छ। अब म पो फाल्तु भरे त उता पर्छ नि त, त्यही भएर म चाहिँ शनिबार शनिबार बेला बेलामा त्यही पनि सधैँ पनि होइन होइन, 3-4 हप्ता 1 महिना 2 महिनाको एकचोटि निस्किन्छौँ हामीहरू चाहिँ। त्यही नै हो, म चाहिँ निस्किरहन्छु।
उही पनि मसान घाटतिर।
साथीहरू, हामीले चाहिँ भिडियो सुट गऱ्यौँ। हामी जहाँ माथि जान्छौँ भनेको थियौँ त्यहाँ चाहिँ गएनौँ कि, झ्याउ लाग्यो। अनि त्यतातिर मान्छेहरू थिएन कि, अनि मान्छे भएको ठाउँमा कस्तो जानै मन लागेन। अनि त्यही भएर हामी चाहिँ अब घर जाँदैछौँ दुईवटै। अनि अब हल्का हल्का चाहिँ गराइयो, अनि जस्तो जस्तो जे भए पनि त्यही नै हो। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। तिर्खा लाएर मर्न लागिसक्यौँ। अनि हामीलाई के के लगाइसक्यो, के के लगाइसक्यो। अनि त्यही भएर हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। हामी चाहिँ घर जाँदैछौँ। त्यहाँ पर आन्टीहरू शीतल खाएर बसिरहनु भएको छ, हामीलाई कस्तो हेर्नु भएको कि। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ दुईवटी घरतिर लागिसक्यौँ। अब चाहिँ हामी चाहिँ अब एकैचोटि घरमै गएर आउनेछौँ, हेरिदिनुहोस् त्यहाँसम्म। साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ। अब हामी चाहिँ ड्रेसहरू चेन्ज गरेर आउनेछौँ। हामी चाहिँ अब ड्रेस चेन्ज गर्न लागेको, घाम एकदम गर्मी भयो कि, हामीले घाम घाममा आएको, एकदम गर्मीले मर्न लागिसकेको छौँ। अब हामी चाहिँ ड्रेस चेन्ज गरेर आउनेछौँ। बाबा। साथीहरू, म चाहिँ अब एक्लै छु कि, फुपू पनि घर गइसक्नुभयो, बहिनी पनि घर गइसकिहाल्यो। म चाहिँ मेकअप त्यो गरेको कस्तो, मैले चाहिँ अगाडिको क्यामेराबाट भिडियो बनाइरहेको छु अहिले चाहिँ। अनि यहाँ चाहिँ हेर्नु न, पुरा हल्का मेकअप हानिदिएको, हल्का पनि के भन्नु, मेकअप हानिदिएँ नि त मैले। अनि यस्तो कालो कालो भएछ फेस चाहिँ।
त्यही नै हो साथीहरू, अहिले चाहिँ म एक्लै बसिरहेको छु। अब कहाँ जाने, अझ टाइम छ, कता जाम भन्ने भएको छ। अब जान त कहाँ जाने यतिखेर, मेरो चाहिँ कपडा पनि धुनु छ। म चाहिँ एकछिन चाहिँ कपडा पनि धुन्छु होला धारा आएपछि। अनि त्यहाँ चाहिँ बोर्ड खेलेर बसिरहेको छन् कि मकै बारीको बिचमा गएर बोर्ड खेलेर हैरान छ साथीहरू। अनि अब म चाहिँ हेरौँ के गर्छु, कता जान्छु, म हजुरहरूलाई देखाइ नै हाल्नेछु।
गुड मर्निङ एभ्रिवान, म चाहिँ भर्खर नै उठेँ। हिजो चाहिँ अब त्यही फोटोसोटोहरू यताउति गरेर अनि हल्का काम भएको कामहरू यताउति भयो। त्यसपछि चाहिँ म सुतिहालेँ खानासाना खाएर। अनि म चाहिँ अहिले भर्खर नै उठेछु कि, अहिले चाहिँ यहाँ 7 बज्न लागिसक्यो। अनि भर्खर मात्र उठेछु। अनि माथिको काम चाहिँ मम्मी गर्दै हुनुहुन्छ। अनि मेरो कामको बट्टा रहेको छ आज मकै गोड्ने। अस्ति हामी मकै जुन मैले खनेको भिडियो हालेको थिएँ, आज चाहिँ मकै गोड्नु पर्नेछ साथीहरू। अब चाहिँ म मकै गएर गोड्दै गर्छु। अनि अब भाइ पनि अलि काममा गइहाल्छ, अनि मकै चाहिँ मै मात्रै हो गोड्ने। त्यही भएर मकै गोड्न जाँदैछु। घाम अलिक ज्यादा घाम लागेपछि गाह्रो हुन्छ नि त, अहिले चाहिँ शीतलो छ, त्यही भएर म चाहिँ मकै गोड्न जाँदैछु। म चाहिँ अब एकछिनमा आउँछु ल। खतरा तरिकाले दुध खाँदैछ आम्मामा। बिरालोले दुध खाँदैछ यस्तो खतरा तरिकाले। खै बुइ दामी गरेर खाँदैछ। साथीहरू, यिनी मकै चाहिँ यत्रो भइसकेका छन् कि मैले अस्ति नै खनेर रोपेको थिएँ नि यो बारीमा, हेर्नु न लास्टै ठुलो ठुलो भइसकेको छ कि। यहाँ बुढी पनि जागे। मकै भ्यालो चाहिँ कति ठुलो ठुलो भइसकेको छ। यो मैले अस्ति नै खनेको नि त, अहिले यत्रो ठुलो ठुलो भइसकेको छ साथीहरू। त्यसैले मैले आज बारी मकै, यो मकैलाई गोड्दैछु। मकै गोड्नु त पर्यो, अनि त लास्टै ठुलो ठुलो भयो नि छिटो। अब म चाहिँ गोड्नु पर्ने हुन्छ, मकै गोड्छु, गोड्नु पर्यो, मकै गोरे पो खाने होला, त्यसैले म चाहिँ मकै गोड्छु। अब बाख्रा हेर्नु वा खाइदिइरहन् कि लास्टसम्म हेर्नु कि साथीहरू, यस्तो ठुल्ठुलो भइसक्यो। यो घिरौला र कुपिना एउटै एउटै त छ त। अनि यो पनि घिरौला जस्तै छ, कुपिना हो कि यो खर्चो छ, सबै एउटै कालो कालो खर्चो खर्चै छ त। मलाई घिरौला कुन हो, कुपिना कुन हो कहाँबाट चिन्नु? मैले फर्सी चिन्छु, काँक्रा चिन्छु, बोडी चिन्छु, भिन्डी चिन्छु, त्योभन्दा म अरू केही चिन्दैन। त्यही नै हो, म चाहिँ मकै खन्दैछु। अब मकै गोड्नु पर्ने हुन्छ। अनि ट्याक्क लाएर गोडेपछि भोलि पर्सि मकै पोलेर खानुपर्ने हुन्छ। अब एकछिनमा आउँछु म चाहिँ।
साथीहरू, म चाहिँ यहाँसम्म आइपुगेँ खनेर, हेर्न सक्नुहुन्छ। म यहाँसम्म आइसकेँ खनेर चाहिँ। अहिले चाहिँ अस्ति चाहिँ अलि यतासम्म खनेर गएको थिएँ म, भनेपछि आज म यहाँसम्म आइसकेको छु एकदमै फास्ट। आज म यो बारी खनिसकेर देखाइदिन्छु हजुरहरूलाई। अब बाँकी यति छ, त्यही नै हो। अब चाहिँ बाँकी छ, अझै आधामा अलिकति बढी छ। म चाहिँ फटाफट खनेर देखाउँछु हजुरहरूलाई।
म चाहिँ बारी खन्दा यहाँ आइपुगिसकेको छु साथीहरू। तर कछु आधा बारी खनिसकेँ मैले बिहानै बिहानै। त्यस्तो त्यस्तो त हिँडेर हुन्न क्या, बारी खनेर हुन्छ, आउनु आयो बारी खन्न। तपाईँ पनि दिमाग लाउनुहोस् न हल्का। पठाइदिनु ला गएर। खोजखाज पारेर कतातिर खोजखाज पारेर पठाउनु ला त। त्यही त के थाहा भएको मान्छे खोजखाज पारेर पठाइदिनु नि बारी खन्न। लिएर आउनु ला तपाईँ पनि दुईवटा कुटो लिएर। के भेट्यो भए त मैले बोलाएर खनाइदिन्थेँ बारी। जता कतै भाइहरू छन् बरु, भाइहरू त आइहाल्छन् बारी खन्न बोलाए पनि बरु, अरू त त्यस्तै हो। साथीहरू, धेरै गाह्रो भइसक्यो मलाई यहाँ यता आधा खनिसकेँ मैले बारी बिहान बिहान। आधी घन्टा पनि भएन मैले।
एक्लै खन्दा?
अनि अघि भर्खरदेखि खने 7:30 बजीदेखि हो यहाँ। ओ my God. साथीहरू, मेरो यस्तो दिमाग छ कि मैले मकै उखाले पनि जे उखाले पनि फेरि रोपिदिन्छु कि खतरा तरिकाले। उखाले आयो कि नउखाले चिनेकै चिन्दिनँ।
मकै खनी खनी मर्ने भयो यो वर्ष। यहाँ पनि रहेछ प्याज काट्यो, तर अस्ति त्यो बारी खन्दा देखाएन, यहाँ देख्दा त्यसले खने त। यस्तो चिज चाहिँ म आफै उखालिदिन्छु फेरि। अय्या। साथीहरू, सानो खालको। साथीहरू, गाह्रो हुँदो रहेछ काम गर्न, हात दुखिसक्यो मेरो। आधा बारी खनिसकेँ मैले भन्नुहुन्छ भने, तै पनि म खनिरहेको छु। के गर्ने, खन्नै पर्यो, काम त गर्नु पर्यो। आजभोलि मैले मकै यस्तो दुःख गरेर खने पो, भोलि पर्सि ट्याक्क कोसा ट्वास्स भाँच्दै खोसल्दै जाँदै पोल्दै खाँदै गर्न रमाइलो हुन्छ नि, होइन? त्यही भएर काम चाहिँ गर्नुपर्छ, तर गाह्रो हुँदो रहेछ क्या। मर्यो नि यहाँ। म चाहिँ अब एकछिनमा आउँछु, भकाभक खन्छु ल। फाइनली साथीहरू, बारी चाहिँ खनिसक्यो, हेर्न सक्नुहुन्छ। तलैसम्म बारी खनी सकिसकेको छ। अनि सजिलो भयो, बल्ल अब आनन्दै भयो। बारी चाहिँ सबै खनिसक्यो। अनि मैले बारी खनिसकेर पनि मैले चाहिँ हात मुखहरू धोइसकेँ कि एकदम घाम भएको थियो। अनि बारी चाहिँ मैले बिहानभरि नै खनिसकेँ कि यहाँसम्म चाहिँ मैले खनेको थिएँ। अनि यहाँदेखि चाहिँ भदे पनि आइलाग्यो खन्नलाई। अनि त्यही भएर हल्का सजिलो पनि भयो मलाई। अनि आज चाहिँ मैले बारी खनिसकेँ। अब चाहिँ मकै खाने बेला पनि मैले मात्र खनेको नि त, अनि पछि लास्टमा भदे आइलाग्यो होइन। त्यही भएर मकै चाहिँ मैले मात्र खाने, अरूलाई खान दिँदैन म। सक्यो साथीहरू, एकदम खुसी लाग्यो, आनन्दै भयो। अब चाहिँ यो बारी पनि खन्नुपर्ने छ हामीले। यहाँदेखि माथिसम्म त्यो आँपको रुखसम्म बारी खन्ने छ। यो चाहिँ दुई घरले रोपेका छौँ, अध्यामा हो, पछि खान्छौँ हामीहरूले। म चाहिँ अहिले कुटो दिन आएको, यहाँ आमा छोरी गाँसेर बसिरहन्। त्यही नै हो, यी बच्चा, बिल्लीको बच्चा, बिल्लीको आमा। अघि दुध चुसाइरहेको थियो, दुईवटा छन् कि यहाँ चाहिँ बच्चा। त्यही नै हो, बारी खनिसक्यो, आनन्दै भयो। अब चाहिँ मजाले बस्नुपर्छ चिलमा। हाम्रो यहाँ दुईवटा राजा रानी बस्नुभएको छ। हेलो, हेलो भन। बस। खै यहाँ त तेरो घाँटीमा के छ यार? यहाँ भनेको। साथीहरू, यसको घाँटीमा घाउ भयो कि के हो कि? रुक न एकछिन, तेरो घाँटीमा घाउ भयो क्या कि? कपाल डल्लो परेको रहेछ। त्यही नै हो, म चाहिँ अब माथि जान्छु, काम सकिसक्यो। काम सकिसकेपछि त अब आनन्दले चिलमा बस्नु परेन। थोप्रा हेर्छु है साथीहरू म। कति नराम्रो। त्यही नै हो, बारी खनिसक्यौँ हामीले चाहिँ, आनन्द भयो, ढुक्क खुसी। म माथि देखाउँछु ल, हेरिदिनुहोस् कस्तो टल्केको। हाम्रो फुफाजु काम छैन, हाँस्नु बाखा खुबै भिडियो हेरेर। हामी बारी खनिसक्यौँ। मम्मीले चाहिँ मसला पिस्न लाछिन्। के तरकारी पकाउन लाछौ? हाँ? कटहर। त्यही नै हो। खै मलाई दुध, सुबा दुध लिनु न। साथीहरू, म चाहिँ अहिले रुममा आइसकेको छु कि, अनि के भन्छ अरे, माथि चाहिँ बारीसारी खनेर माथि चाहिँ गएर हल्का भाँडा मिच्ने थियो र मम्मीले भाँडा मिच्दै भन्नुभयो, भाँडा मिच्दै अनि पानी सानी खाएर म चाहिँ रुममा आइसकेको छु। अनि अब भिडियो के अरे एडिट गरेर अपलोड पनि गर्नु पर्यो। अनि अब भिडियो एडिट गर्नेछु मैले चाहिँ। भिडियो आज नै आउँछ, हेरिदिनु होला। साथ support, like, comment, share, subscribe गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै माया देखाइदिनु होला। अनि सबैले साथ सपोर्ट गरिदिनुहोस्। अब जुन ठुलो ठुलो युट्युबरहरू हुनुहुन्छ, उहाँहरूलाई त अलरेडी सपोर्ट छँदैछ नि त। अनि हामी जस्तो सानो सानो युट्युबरलाई पनि साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। हजुरहरूको सानो सानो सपोर्टले हामीलाई धेरै नै हुन्छ। अनि thank you for watching my video everyone. Bye bye.